यो चाहिँ भाले हो, रातो छ। पोथीको चाहिँ यस्तो रातो हुँदैन। साउने सङ्क्रान्तिको बेलामा चाहिँ तिउरीले हात भिजाउने चलन छ है। सुँगुर पखाल्ने काम हुँदैछ यता। मासु बनाउने कार्यक्रम धमाधम हुँदैछ। 60% मासु पाक्दैछ यहाँनिर हाम्रो। के हो त्यो? ल, लगिराख्नु, म अहिले भ्याउँदिनँ। लानु, लानु त, म भ्याउँदिनँ क्या। कराउँछस्? मेरो बहिनी चाहिँ गनगन गर्दै स्कुलबाट आइपुगिसक्यो है। रातभरिको पानीले वेदर चाहिँ आज मजाले खुलेको छैन। चिचिमेराहरू पनि निस्केछन् होइन, उडेर आइरहेछन्। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. आज चाहिँ त्यस्तो स्पेसल केही पनि छैन, म चाहिँ भर्खर भ्लग बनाउन स्टार्ट गर्दैछु। यहाँको मेरो फुलमा मैले चाहिँ आज मलहरू हालेँ अनि खने पनि अलिअलि। कुखुराहरूले सबै यस्तो पारिदिइरहेछ कि, यो कुखुराहरूलाई चाहिँ म आज काटेर खाइदिन्छु होला। भर्खर मात्रै मैले मल हालेर खनेको, यस्तो बनाइदिइसकेको छ होइन। यसको फेद फेदमा मैले मल हालेको थिएँ, पानी पऱ्यो भने चाहिँ खनिदिँदैन भनेर त मल हालेको, पानी पऱ्यो भने राम्रो हुन्छ भनेर अझै बल गरिरहेको छ कि यसको। आज यो सबै मल हालेको मैले, अनि खनेको पनि कुखुराले बिजोग पारिदिइरहेछ। अनि आज चाहिँ असारको अन्तिम दिन, भोलि चाहिँ साउने सङ्क्रान्ति। हाम्रोतिर चाहिँ साउने सङ्क्रान्तिमा कस्तो हुन्छ भन्दाखेरि तिउरीको फुलले हात भिजाउने भन्छ कि हाम्रोतिर चाहिँ। अनि तिउरीको पनि भाले र पोथी हुन्छ है। यो चाहिँ भाले हो, रातो छ। पोथीको चाहिँ यस्तो रातो हुँदैन यति साह्रो। अनि भोलि चाहिँ तिउरीले हात भिजाउने दिन। अनि यो तिउरी उखाल्नु भन्नुभएको छ के, मजाले ओइलिनु पर्छ है यो तिउरी चाहिँ। अनि भोलि बेलुका चाहिँ तिउरीले हात भिजाउनु पर्छ। सहरमा चाहिँ कस्तो हुन्छ भने मेहेन्दी लाइन्छ नि त, गाउँमा चाहिँ मेहेन्दी लाइँदैन। अनि साउने सङ्क्रान्तिको बेलामा चाहिँ तिउरीले हात भिजाउने चलन छ है। अब यो तिउरी चाहिँ म पखालेर ओइलाउनको लागि छोडिदिन्छु, भोलि बेलुका ठिक्क हुन्छ। यतिले चाहिँ पुग्दैन, अझै उखाल्छु म।
तिउरीको दाना पनि छ।
उखाल्न एउटा हेरेर, तल त्यसको फेदको त्यो चाहिँ नहोस्, यताको चाहिँ, यो चाहिँ उखाल मलाई। त्यो ठुलो हो, त्यो पुरै। अब यसलाई धोएर छोडिदिनुपर्छ। भोलि चाहिँ मजाले ओइलिन्छ है। भाले त कस्तो रातो देखेको क्या, तल दिलको चाहिँ पोथी मात्रै रहेछ। तिउरीलाई पखाली ओरी पनि मैले चाहिँ यहाँ ओइलिनको लागि छोडिदिएको छु। अब यो ओइलिन्छ, ओइलेपछि चाहिँ भोलि बेलुका यसलाई कुटेर अनि हातमा भिजाउनुपर्छ। आजको प्रोसेस चाहिँ यति मात्रै हो यसको। यो रातो भाले चाहिँ खतरा रातो देखेछ है। फुलहरू पनि फुलिरहेछ यसको। सेवा, नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. आज चाहिँ साउने 1 गते, साउने सङ्क्रान्ति। अनि आज चाहिँ हाम्रो घर यतापट्टिको अङ्कलहरूको घरमा सुँगुर काट्न लाग्नु भएको छ। अनि म पनि जाँदैछु। मेरो अङ्कल चाहिँ अगाडि अगाडि जानुभयो। यहाँनिर चाहिँ आज सुँगुर काट्ने सुँगुर चाहिँ ठुलो छ अरे, हेरौँ कतिको रहेछ। सुँगुर त त्यो भित्र पो रहेछ। सुँगुरको खोर त आम्मा। एकछिनमा निस्किन्छ होला। आम्मामा, सुँगुर त के होइन त पाप जेठा? आम्मामा, हाम्रो पाप जेठाको त।
चचे चाहिँ यही हो है।
नपिट्नु न हौ, छ्या, मर्न आँटेको छ, किन पिट्नु? खतरा पड्क्यो नि।
मैले अघि पनि फस्टाउँदै आएको।
गीत गाउनु न पाप कान्छा, तपाईँ कस्तो राम्रो गाउनुहुन्छ। यो खोलातिर जहिले गुनगुनाउनुहुन्छ, म परबाट सुनिराखेको हुन्छु। हाम्रो सिङ्गर अङ्कलको इन्ट्री हुँदैछ।
तामा कति राम्रो, हेर्नु न दिदी।
भाँच्नु हुँदैन, तैँले अस्ति पनि भाँचेछस्।
सुँगुर काटेर यो वासिङसँग, वासिङ क्या हो?
खोइ। भरे यही मासु पनि भुट्ने होला नि, एक धारी जति त।
एक धारी होइन, अझै बढी।
1000 रुपियाँ लाग्छ, जान्छ, गाह्रो होला।
यत्रो ठुलो सुँगुर काट्दै हुनुहुन्छ, के साह्रो कन्जुसे हो।
के गर्ने अब, कन्जुसी गरी अब आम्दानी केही छैन।
अब बुचो होइन, भुनी हो, 500ले चाहिँ रेट लाग्ने होला अब।
500ले भए चाहिँ म तीन धार्नी राख्छु।
अब चल्दो मिल्दा, अब चल्दो मिल्दा हजुरहरूले अब लेखिदिन्छ बहीमा।
रक्सी पाक्दै रहेछ, सुँगुर काटिँदैछ, अनि यसो सुँगुर रक्सीलाई सितन चाहियो होला, मासु मात्रै भुटेर हुँदैन, फेरि मासुलाई पनि साथी चाहिन्छ होला।
है, अब के भन्छ, अब हजुरहरू अब सही गरेर आफू मात्र गर्न सकिँदैन।
यो पाप कान्छा त लास्टै कन्जुसे निस्किनु भयो त।
500 रुपियाँ धार्नी होइन?
500ले आज चाहिँ ससुराले अब गाउँलेहरूलाई सङ्क्रान्तको बेलामा के मार्का खुवाउनु, ठिकै छ नि, 500ले भन्नुभएको छ।
हुन्छ, यसपालि चाहिँ धन्यवाद भन्नुहुन्छ, गाउँमा चल्दो मिल्दो।
यसपालि चाहिँ 500ले सुँगुरको मासु खान पाइने भयो, किलोले होइन, फेरि धार्नीले।
घाँस दिई पाउनेहरूलाई।
कति ठुल्ठुलो खसी हो यो त।
आएको 2 महिना भन्दा नौठालाई पाएँ।
अस्ति कहिले काहीँ
आए।
हाम्रो अवस्था के?
लु, न के? लु, बोल्नु। लु, अन्त तिनो ब्रस they.
अन्त गुरुजी,
गुरु खो म। 35 धार्नी भाइलाई अब चाहिँ पार। यति बेला 30 धार्नी चाहिँ भयो भाइ। चाटिने।
फकाउँदै हुनुहुन्छ है, फकाउँदै हुनुहुन्छ। डर लागिसक्यो होला यति धेरै मान्छे देखेर।
बेटो सुक चाहिँ क्याम्पा ग्लम चाहिँ।
ग्लम ग्लम चाहिँ।
यहाँ आर्मी गालो को च्याप ठेपाको गुरु। आति गाता।
ल हेर्नु, म चाहिँ हेर्दिनँ है, बिचरा।
ठिक्क थियो, टोट वखा डुम सिल्छ, आफूतिर सिल्छ।
हो, झम्पल फित्तो हुन्न।
झम्पल बा खरमा।
छोटो होला?
छोटो बा।
आजको बिहान चाहिँ पानी पर्ला जस्तो छ है, एकदम धेरै हुस्सु कुहिरो लागिरहेछ। साउने सङ्क्रान्तिमा पानी पर्छ जस्तो छ।
सुँगुरलाई चाहिँ मारेर नि तल लगिसक्नु भएको छ। तल पोल्ने रे, ठाउँै छैन रहेछ क्या सुँगुर बनाउने ठाउँै।
ए, आमसेम जाठा झुस रहेछ न ससुर।
सबै रप्पो रप्पो रहेछ।
आमा ब्लाङ्गो।
तातो कापानु यति हुने बरु।
काटो काटो होइन, कि कट फेकि होम जान्छ जो जाने कि कट खोक्लो होला।
भयो डक्टर अझै कस हुन्छ पर्दैन। आमा कति बोल्छ बिहान
त्यहाँतिर उति बुढी बुढी आमसेमे तापातिन तेरपातिन। बसिएमे इमे तिला तिला तिर्सी।
तिला बा।
तिला तिर्सी गोरु
हुन्छ डो आटुमा मे खसे भुम चार पाँच भयो।
सियाम दिबा सियाम।
चार पाँचजना ला आने आँखामा रोबा हेटु।
सिटी सिटी खै। के ङासी हो यो? भाती ङासी? आमामा, निगार। निगार त छैन रहेछ त।
बाटोमा बस्नु हुँदैन क्या।
बाह्र दिदी खै भित्ता।
आमामा।
बुढाबुढी लिँदैछ वट त।
तु मम चाहिँ खिचा पाता मोबाइल इच्छु।
म चाहिँ पाछ। नुसोसी।
नुसोसी। पक्का सँग साटु नु?
ना, दुई वर्ष म होटेल आछ।
डेरा टोका माल्लो हिसाब भन फेरि भाइलाई भतल डुम्लो। हो।
आज मा बिहा चाहिँ रक्सी सामकन नेमे।
बिस्तारै हौ राम। झन्डै बाहिर।
झन्डै झऱ्यो उता मान्छे। हल्लै डुम्मा के?
के अचम्म कराएको हौ यो गाई, भैँसी, बाख्रा।
सिनम्बु रहेछ ब्लेड अब म गानी सक्यो।
पर्दैन, उमुस्ती उम्बा।
सिनम। ब्लेड तिने खुर्का छ।
कलर त खतरा लाग्छ जस्तो छ। सुँगुर पखाल्ने काम हुँदैछ यता। कलर चाहिँ खतरा लागिरहेछ है।
गाडी रे क्या हो?
ल, आचो स्टार्ट गर्छु लु।
बडा हो खदा नि।
इम होइम एरिया चाहिँ सोते पासा छुट्टो।
मिर्जा वालै।
आम एरिया आकुल बच्चा बाका न। के खुब गजब भन्छ।
ठिक डुम्सो।
योजनाको वालो आमा सिस्टम बसीमा ला। बाँडै के चाहिँ डुम्मे रहेछ।
है क्या? हो, यो आङ्गुर उडा भाटा बामी। लुच्चो पिचे इमे वामा कोलो अझ दुई तर। देवा पेट्रोल उडी छ। चाली आबा मे इम बोला।
चाली बामा रिन लन चाली आम्बा।
काना रिन लन चाली। लुच्चो आसे।
इम खाइने चाहिँ छुट्टै पासा खार बल लकाने आम चाहिँ बिलो।
कान्छा सारीमा लामुन चाहिँ के के उनको।
इम खाइने चाहिँ खार बल उनी पाइयो।
भात पाक्दैछ आमै।
सोखार्छ।
हे पात।
जचे, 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 मेम, जचे, जचे। ngasi tu je yibdami ho. Ngasi tu je da heba daisi.
Ngasi da ko ba.
ए, फल रहेछ नि।
आमामा, कत्रो ठुलो भ्युटी हौ।
12 बोतल जान्छ।
छिटो छिटो चाखी आमा।
भाइ, तिन पाठे दुई बान्डल।
सबै रक्सीको सास गइसक्यो। के गरेको यो?
ए, मिठै छ ल।
त्यो त चाख्दा हुन्छ क्या अहिले, के तिरक्क गर्नु भएको?
उडियम बाइक ले पैसा दुबई।
मासु त एकदम ठिक्कको रहेछ हौ, धेरै बोसो पनि छैन।
ला सर।
जिन्दगीको चौतारीमा ममताको छाया।
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ। तपाईँ अर्को राउन्डसम्म चाहिँ पुग्न सक्नुहुन्छ, त्यसपछि तपाईँले कडा मेहनत गर्नुभयो भने मात्रै अर्को राउन्डमा। मासु बनाउने कार्यक्रम धमाधम हुँदैछ, 60% सकिन लाग्यो मासु बनाउने काम। एकदम धेरै अहिले साउने सग्राती आएकै जस्तो फिल भइरहेछ। एकदम धेरै मान्छे यहाँनिर काम गर्ने भन्दा बढी बस्ने, बस्नेमा म नि एउटा पर्छु। म त गफ गरेको छैन।
लागा। 20 केजी।
20 केजी यस बेला हुन्छ।
अनि 20 केजी।
पसिना खतम।
20 केजी।
बोरिस पानो हुन्छ काम चाहिँ पेट्ठो।
त्यो टन्न पाङ्कानी थियो 20 केजी या 25 केजी, 30 केजीसम्म डोमका नि।
30 केजी सम्म आए आएको लगाइमे हो।
इमा छिट दुन्न। 100 केजी।
आदि जो? अब नि।
यता भित्र चाहिँ मासु भुट्ने कार्यक्रम हुँदैछ। मसला पिस्ने।
गोमी घि खामे के पत्ता पत्ता।
मासु पाक्दैछ यहाँनिर। हाम्रो भाइ भान्से मासु पकाइसकेछ। गफ हुँदैछ, गफ। गफ हुँदैछ?
हुँदैछ हजुर, के भन्नु, मेरो गफ त यही हो, नमरेसम्म बाँचेसम्म गर्नै पर्छ।
गर्नुपर्छ, गर्नुपर्छ। मासु लिन जाँदैछु अहिले, घर भाँडा लिन आएको थिएँ। मासु पनि रेडी भइसक्यो जस्तो छ।
लुटे माङ्गो छ।
क्वाल ढाक्ने उटी चलाइ।
प्लास्टिकमा ल्याएको हुन्छ, तर
होइन, भाँडा। चार पाँचजना, चार पाँचजना कति कति हुन्छ कि बाहिर ग्रुप पासाको?
पिरा निष्ट पिरा ज्या पनि नो। गोद्रे, गोद्रे फेडु।
भान्से भाइहरू दुईजना। आम्सो तिगानी लो, रक्सी, रक्सी। आम्सो, आम्सो। पापन्त्रे? पापन्त्रे?
नानी, लुगा धुँदै हुनुहुन्छ? दाजु।
आमा,
नाके सुरु।
ल, हुन्छ, ल।
ढिला बाटुम्से।
ए, पक्का।
चम्चा बा।
चम्चा, ससी कोटर।
खोइ, टुवासी।
भिडियो चाहिँ गर्नु नानी, उसमा चाहिँ क्लिक नगर्नु।
यत्रो मेहनत गरिरहेको छु मैले, त्यस्तो भन्नु पाइँदैन रे क्या।
कान्छा बाउको अनुहार पनि पुरै उ भयो, के अरे, उ जस्तै, बाँदरको अनुहार जस्तै।
साउने सङ्क्रान्ति खत्रै हुने भयो यसपालिको।
हुने। अन्न सुँगुर मासु खानु
पाइयो। चाहिँ राम्रै हुने भयो, खाना पनि पाइयो, मासु पनि खाइयो, रक्सी पनि खाइयो।
योभन्दा अरू के चाहियो?
अरू के चाहियो?
त्यही त। मासु बोकेर खिचिदिनु पर्यो भनेको लगेर झुन्डाइदिनु भयो।
जस्तो।
आन्द्राको अपरेसन गर्ने डाक्टरहरू। तल लम्रे नि।
भयो, भयो।
ए, हुन्छ, हुन्छ।
मासु लिएर म चाहिँ घर फर्किँदैछु। आजको हाम्रो साउने सङ्क्रान्ति चाहिँ हामीले यसरी मनायौँ है। एकदम धेरै गर्मी नि भइरहेछ। मासु ल्याएर पनि मैले चाहिँ मासु काट्दैछु अहिले। उफ, के साह्रो गर्मी भएको आज त। यो कुकुरहरू। मासु काटेर पनि मैले बनाएर यहाँनिर राखेको छु। यो मासु चाहिँ मेरो भाइलाई पठाउने काठमाडौँ, उसको साउने सङ्क्रान्ति भाग। हामीले चाहिँ अरू बेला पनि मासु खाएको छौँ। भाइलाई चाहिँ अस्ति पनि नपठाई, यसपालिको यो चाहिँ मेरो भाइको भाग हो। आजको मेरो भ्लग चाहिँ यति नै हुनेछ। यसको चाहिँ पार्ट 2 पनि आउँछ, हेर्दै गर्नुहोला।